शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू राख्न आउँदाखेरि हाम्रो भाइ बहिनीहरूलाई यति धेरै होइन हामीलाई निमन्टाएर अगाडि हामीलाई कुटेर टाउकोमा टेकेर यो के खालको शासन हो होइन, के खालको शासन आइराखेको छ, त्यो कुरामा हामी घोर विरोध गर्छौँ। र यहाँनिर आउँदाखेरि हामीलाई हाम्रो पर्सनल कुराहरू खोलेको छ, त्यो कुराहरू खोल्नु दिनु हुँदैन, र
हाम्रो अझै एउटा मान्छे आएको छैन है, भीम।
हामीलाई ग्रुप हो, हामी युनिटीको लागि हामी आह्वान गरेको हो। यहाँ ल्याउँदाखेरि हामीलाई इन्डिभिजुअली ठाउँ ठाउँमा लगेर यति धेरै हामीलाई खानेको छ, यति धेरै इन्भेस्टिगेसन गरेको छ।
त्यो पनि यति सानो मान्छेले 10 जना केटाले घेर्यो।
र अर्को कुरा प्रहरी यहाँनिर बल त प्रयोग भएको छ र अर्को यहाँ धम्की
अनि सुन्नु, हामीलाई हामी सचेत नागरिक हौ, बुझ्नुभयो नि, हामी तोडफोड गर्नुको लागि आएको होइन के, हामी सचेत नागरिक हौ, देशलाई विकास गर्नुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ भन्ने विचार भएको युवाहरू हौ, हामी तोडफोड गर्दैनौँ।
हो, हाम्रो संगठन हो यो। हो अनि प्रहरीको शिर उठाउने काम पनि हाम्रो दायित्व हो।
सुन्नु, अहिले जसरी सरकारले प्रहरीलाई युज गरेर हामीले सरकार पुलिसहरूमाथि असुरक्षित फिल गर्नु आँटेको छ नि, पुलिसहरूलाई असुरक्षित फिल गराउने अहिले हाम्रो यो सरकारले नै त्यो काम गरिराखेको छ के, मुख दबाउने, जनताको के अरे भोइस दबाउने काम पनि त्यही गरिराखेको छ, युज गरेको छ भन्ने कुरा मलाई यहाँनिर आज चाहिँ मलाई पर्सनली फिल भएको, यहाँ कसैको ओपिनियन मैले भनेको मलाई।
त्यो उहाँको सकिन्छ अनि ठिक हुन्छ। मेरो चाहिँ अनुरोध कि प्रहरीको पनि शिर उठाउने दायित्व हाम्रो।
उहाँले आफ्नो ड्युटी निभाउनु भएको छ, तर सरकारले बुझ्नुपर्ने कुरा हो, सरकारले त्यो बुझिदिनु पर्यो।
हो। हस्, धन्यवाद यहाँहरूलाई।
धेरै धेरै धन्यवाद। राम्रो सत्यता
हाम्रो एकजना साथी बाँकी हुनुहुन्छ भित्र। निस्किन्छ अब सबै निस्केपछि।
एकजना आउनु बाँकी छ है, आउनु बाँकी छ है।
यता बसौँ, यता हामी यता बसौँ है।
सब चाहिने रे उहाँहरूलाई।
मान्छेको प्राइभेसीमा चाहिँ कसरी अधिकार
हाम्रो चिकित्सक सरलाई त झन् कुर्सीबाट त कुर्सीमा बस्ने लायकको छैनस् भनेर उठाइदिएको हो कि कुर्सीबाटै, अनि मुख पनि छाटिदिएको कि। बिहानदेखि बिहान पनि बिहान तरिका छैन। बिहान हामीलाई।
बच्चाहरूलाई एक पारेर पुरै प्रेसर दिएको छ। अनि के भनेको त्यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको बारेमा
अनि हामी होइन, हामी यहाँ हामी त हाम्रो देशको लागि आएको हो नि त, तर उनीहरूले के भन्छ भने हामी हाम्रो बोयफ्रेन्डसँग आएको अरे, हामी हाम्रो बोयफ्रेन्डसँग आएको अरे।
पालै पालो बोल्नु होला।
उनीहरूको छोरीहरूले चाहिँ घर घरमा लिएर आउँछ अरे बोयफ्रेन्ड, उनीहरूको घरको छोरीहरूले।
हामी बच्चा जातिलाई चाहिँ छुट्याएर एउटा ठाउँमा राखियो। अनि त्यसपछि हामीले चाहिँ खाजा पनि दिएन, अरूलाई चाहिँ खाजा पनि दियो। हामीले बिहानदेखि केही पनि खाएको पनि छैन।
अर्को बहिनी यता फेसबुकको के मागेको थियो रे?
टिकटक आइडीदेखि लिएर
फेसबुक पासवर्डहरूदेखि वाट्सएपहरू सबै हेऱ्यो क्या उनीहरूले। हेर्नु चाहिँ
कसले माग्यो त्यो चाहिँ, त्यो पनि बताइदिनु।
त्यो माथि, यहाँ माथि टपमा हामीले लगियो, त्यो लगेपछि उहाँले अनुसन्धान गर्दाखेरि
त्यसरी सबै मागेर
फेसबुकको पासवर्ड माग्न मिल्छ त, बरु नम्बर पनि दिन्छ त। अनि फेसबुकको पासवर्ड कहिले माग्न मिल्छ?
अनि हामीलाई थर्काएको पनि छ।
फेसबुकको पासवर्ड नदिने भनेर हेडक्वार्टर लगौँ भनेको नि छ क्या, त्यस्तो भनेको छ।
मलाई त 24 जेलमा राख्नुपर्ने, सबै निस्किनु भनेको थियो। एउटा पुलिस काप्रेकै रहेछ त्यो।
हुन्छ ल, धन्यवाद, ल धन्यवाद, ल भयो।
काठमाडौँ जिल्ला प्रहरी परिसरबाट बाहिर।
एकजना निस्किनु छ होइन बाँकी?
एकजना निस्किनु बाँकी छ कि अब कि त हामी फेरि अहिले स्टलमा बस्नुपर्ने हुन्छ, नभए त हाम्रो साथी छोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, ठिकै छ, तर हामी सबै तमाम हामी सबै साथी निस्किसक्यौँ होइन। एकजना मात्रै ननिस्किनुको रिजन चाहिँ के हो? ननिकाल्नुको उहाँलाई ठिकै छ, हामी उहाँ ननिस्किन्छ हामी जाँदैनौँ है, हामी पक्का हामी अहिले स्टलमा सही बस्छौँ। चिया बिस्कुटको सब पनि चाख्यो आज, मैले जिन्दगी खाएको थिइनँ, चाख्दै बस्नु।
त्यो पैसा नि कहाँ हामीले नै तिरेको हो।
जाली उठाएर तिरेको नि।
उठाएर गयो, ब्यागकै माथि बाइककै माथि थियो, जबरजस्ती करेन्ट गरेर लिएर आउनु भएको, ठ्याक्कै राखेर हेरेको लिएर पनि ब्याग चाहिँ डकुमेन्टहरू सबै कुराहरू छ त्यहाँनिर, दुईवटा कपडाहरू मेनली भनेको ब्याग त
भाइलाई धेरै जबरजस्ती गरेर ल्याएको क्या, घाँटी न्यापेर ल्याएको मैले देखेको भाइ।
मेरो घाँटी समेत मेरो
भाइलाई चाहिँ किन ल्यायो भनेर म पनि आउँदाखेरि मलाई पनि समातेको।
देख्दैछु, कैद छ क्या सब, इच एन्ड एभ्री छ।
एकजना मात्रै जानु दिनु न सर, एकजना।
तपाईँले कसरी
हाम्रो अर्को साथी कतिखेर आइपुग्छ, कतिखेर निस्किन्छ? पठाइदिनु भएको छ।
म जबरजस्ती गरेर लिएर आउनु भएको क्या मलाई।
भाइ बाइकमा थियो होइन त? मैले गाडी निकाल्नु पर्ने भयो।
मैले
अलिकति ब्याक जानु।
यस्तो हो क्या, म आएर त्यहाँ बाइक पार्किङ गरेँ, मेरो ब्याग थियो त्यो भिरेको, त्यो ब्यागलाई मैले त्यसकै माथि राखेको थिएँ। यतापट्टि आउँदाखेरि हाम्रो एकजना नाना हाम्रो त्यसलाई चाहिँ समातिरहनु भएको रहेछ। मैले गएर छोड्नु छोड्नु मात्रै भनेको त्यतिकैमा मलाई आएर च्याप्चुप पक्रिहाल्नु भयो क्या। एकजनाले घाँटीमा ट्याक्क पारेर पक्रिनु भएको छ, अर्कोले हातमा पक्रेर घिचारेर ल्याउनु भएको छ। छैन, कसैले लग्नु भएको म सबै। अनि मेरो त्यहाँनिर मेरो आफ्नो गल्ती होइन भने।
गाडीको यो बाटो छोडेर बाटो छोडिदिउँ ल, बाटो छोडिदिउँ ल प्लिज।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।